सम्माननीय सभामुख महोदय, केही दिन अगाडि यो सम्मानित सदनमा हामी दुईजना मान्यले एउटै कुरा राखेका थियौँ। यो अवधिमा यो 24 घन्टा नबित्दै तीनजना युवाहरूले आत्मदाह गरेको कुरा सामान्य कुरा थिएन। सरकारले कुरा नसुनेपछि हाम्रो शैली फरक थियो। सरकारले जबसम्म कान सुन्दैन हामी त्यो शैली अपनाउँछौँ। दुईजना मान्यले मात्रै होइन, सयौँजना मान्यले एउटै कुरा राख्न सक्छौँ। यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा जुन ट्रोल बनाइएको थियो त्यो ट्रोल सहन नसकेर म एकदमै विक्षिप्त भएको थिएँ र यो अवधिभरि मैले आफैले दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरेँ। सामाजिक सञ्जाल कस्तो हुँदैछ, कस्तो बनाउँदैछौँ भन्ने कुरा हामीले आफैलाई हेरेर मूल्याङ्कन गरौँ। अर्को कुरा म भन्न चाहन्छु, सत्ययुगकी सीतादेखि कलियुगको सीतालेसम्म यो समाजमा कतिपटक अग्नि परीक्षा दिनपर्छ। म तयार छु सभामुख महोदय। धन्यवाद। जय नेपाल।
हिजो र आज मेरो मोबाइलमा लगातार दुईवटा पीडादायी फोन आए। ती फोन कुनै व्यक्तिगत आग्रहका थिएनन्, ती न्यायका याचना बोकेका आवाज थिए। त्यही पीडा बोकेर आज म यो सम्मानित सदनमा उभिएको छु। म आज दुई परिवारको दुःखको प्रतिनिधित्व गर्दै बोल्दैछु। बौद्ध जोरपाटी क्षेत्रमा भएको ग्यास सिलिन्डर विस्फोटमा ज्यान गुमाउनुभएका बागलुङ निसीखोला गाउँपालिका वडा नम्बर 3 का विष्णु थापा र बागलुङको गलकोट नगरपालिका 7 बाह्रमुरेमा विद्युत करेन्ट लागेर ज्यान गुमाउनु भएकी हेमकला भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। जुन घरको अभिभावक गुम्छ त्यो घरको चुलो मात्रै निप्दैन, भविष्यका धेरै सपना पनि निप्छन्। मृतकलाई हामी फर्काउन त सक्दैनौँ, तर उनीहरूमाथि आश्रित परिवारलाई राज्यले एक्लै छोड्न भने कदापि मिल्दैन। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यी दुवै घटनाका पीडित परिवारलाई तत्काल उचित राहत र क्षतिपूर्ति उपलब्ध गराइयोस्। तर मेरो आग्रह यतिमा मात्रै सीमित छैन सभामुख महोदय। हरेक दुःखद घटनापछि पीडित परिवारले सांसद गुहार्नुपर्ने, मन्त्रालय धाउनुपर्ने र सिंहदरबारका ढोका चाहनुपर्ने अवस्था बिस्तारै अन्त्य हुनुपर्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। घटना घट्ने बित्तिकै सुरुवाती तहदेखि नै जिल्ला प्रशासन होस् या सुरक्षा निकाय होस् या सम्बन्धित सबै सरकारी संयन्त्रहरू हुन्, स्वतः सक्रिय हुने गर्दा पीडितको पहिचान गर्न, राहतको प्रक्रिया अगाडि बढाउन र न्याय सुनिश्चित गर्न सहज हुन्छ। यसले पक्कै पनि राज्यले स्थायी रूपमा व्यवस्थापन गर्नेछ भन्ने विश्वास छ। किनकि घटना भएपछि हरेक राज्यको तहबाट हुने सम्बोधन, व्यवहार र उपस्थितिले नै नागरिकको मनमा राज्यप्रतिको भरोसा बढाउँछ या निराशा जन्माउँछ भन्ने निर्धारण गर्दछ। दुःखको घडीमा राज्य उपस्थित भयो भने विश्वास जन्मन्छ, अनुपस्थित भयो भने राज्य एक्लै भएको महसुस गर्छ। यसैले मेरो विनम्र अनुरोध छ, यी दुवै घटनामा राज्यले पक्कै पनि गम्भीर ध्यान आकर्षण गर्नेछ र राहत उपलब्ध गराउनेछ। धन्यवाद।
आज यो सदनमा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हिजो यो अर्थ मन्त्रालय अगाडि थुप्रै कर्मचारी साथीहरू त्यहाँ भेला भएर त्यहाँ छलफल गरिराख्नु भएको थियो। मलाई जिज्ञासा लाग्यो, यो के भएको भने मैले प्रश्न गर्दाखेरि उहाँहरूले भन्नुभयो, आज हाम्रो जिन्दगी बितिसक्यो, हामी करार र अस्थायी कर्मचारी भएर यो राज्यको जनताको सेवा गरिरहेका छौँ। अहिले नयाँ सरकारले, जसले मुलुक बनाउनका निम्ति आएको नयाँ सरकारले हामीलाई निकाल्ने कुरा गरिरहेको छ। यसले गर्दाखेरि हाम्रो जीवन बर्बादीको दिशामा गएको छ र अब हामीले यो ठाउँबाट छोड्नु पर्यो भने ठुलो समस्या बन्छ। हाम्रो जीवनमा हामीले सङ्कट टार्न सक्दैनौँ। त्यसको निम्ति ती अस्थायी र करारमा भएका कर्मचारीहरूलाई अहिलेको सरकारलाई म सभामुख मार्फत निवेदन गर्न चाहन्छु, उहाँहरूलाई निकाल्न हुँदैन। उहाँहरूको जीवन यही ठाउँमा बितेको छ। म भन्न चाहन्छु, थुप्रै मान्छेहरू चाहिँ रोजगारको निम्ति बाहिर गइरहेको बेलामा रोजगार पाइरहेका हाम्रा नेपाली दाजुभाइलाई नै हामीले निकाल्न थाल्यौँ भने परिस्थिति झन् जटिल बन्छ। हिजो हामीलाई याद छ, हामीले बिना तयारी सुकुम्बासीहरूलाई जबरजस्ती निकालेको कारणबाट अहिले ठुलो समस्या बन्यो। त्यो समस्याबाट जुन समाधान गर्न सरकारलाई अहिले धौधौ परेको छ। त्यसै गरिकन कर्मचारी, अस्थायी करार कर्मचारीलाई हामीले निकाल्यौँ भने झन् जटिल समस्या हुन्छ, यो समाधान गर्न गाह्रो हुन्छ। यसले गर्दाखेरि म सभामुख मार्फत यो सदनमा म सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने यस्तो कच्चा खेल यसो गर्नु हुँदैन।
पछिल्लो समय आत्मदाहका अप्रिय घटना घटिरहेका छन्। यसले मलाई गहिरो आत्मा चिन्तित बनाएको छ। समाज विकास हुने क्रममा मानिस एकलबाट सामूहिकतर्फ अगाडि बढ्यो, आफ्ना विभिन्न आवश्यकता पुरा गर्न समाजको निर्माण गर्यो।
समाज आज यहाँसम्म आइपुग्यो, मानिसले कैयौँ दुःख कष्टहरू सामना गर्दै आइपुगेको छ। आज हिजोका ती दिनभन्दा विज्ञान प्रविधिले कैयौँ फड्को मारेको छ। हिजोका दिन गुजारा गर्न, जीवनयापन गर्न कठिन थियो। कैयौँ रोग व्याधि त को उपचार त नपाएको समाजमा मानसिक स्वास्थ्यको बारेमा चिन्तित गर्ने अवस्थै थिएन। तर समाज आज उन्नत भइसकेको छ सभामुख महोदय। अब हामीले मानसिक स्वास्थ्यको विषयमा गहिरो चिन्तन तथा छलफल गर्ने समय आएको छ। बढ्दो डिप्रेसन, चिन्ता, आत्मदाहका घटनाले समाजलाई अझै संवेदनशील बनाएको छ। यस सम्बन्धी काम गर्ने संयन्त्र तथा सेवाहरू अझै सीमित, असमानता र राजधानी केन्द्रित मात्र देखिएको छ। यसले राज्यले चाहँदा चाहँदै पनि त्यति काम गर्न पाइरहेको छैन। त्यसैले मानसिक स्वास्थ्य रोगसँग सम्बन्धित मात्र छैन सभामुख महोदय, यो जैविक, बायो, मनोवैज्ञानिक, साइको र सामाजिक सोसियल पक्षको पनि सन्तुलन हो। त्यसैले अब अविलम्बन नगरी मानसिक स्वास्थ्य सम्बन्धी नीतिमा परिमार्जन एवं नवीनतम नीति निर्माणको तर्जुमा गर्न एकजुट हुन आवश्यक छ। वर्तमान चुनौतीलाई सम्बोधन गर्न सफल पार्नका निम्ति साथै एक सशक्त मानसिक स्वास्थ्य परिषदको गठन गर्न म राज्यलाई अनुरोध गर्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, जुन चाहिँ मेन्टल हेल्थ काउन्सिलको स्थापना गरियोस्, जसबाट योग्य, इजाजत प्राप्त र दक्ष मनोवैज्ञानिकहरू संलग्न भई कार्य गर्न सकुन्, सरकारप्रति जवाबदेही रहँदै मानसिक स्वास्थ्य सेवाको प्रभावकारी अनुगमन पनि गर्न सकियोस् भन्न चाहन्छु। यसप्रति म प्रतिपक्षलाई पनि यसमा जोरदारका साथ सहयोग गर्न अनुरोध गर्न चाहन्छु। नेपालमा मेन्टल हेल्थ काउन्सिल स्थापना गरियोस् भन्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मेरो हातमा नेपालको संविधान छ र यो संविधानको धारा 290 मा गुठी जग्गामा भोगाधिकार भइरहेका किसानहरूको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भनेर लेखिएको छ। यो संविधान जारी भएको पनि आज 10 वर्ष बित्यो, तर अहिलेसम्म गुठी जग्गाका किसानहरूको लागि कानुन बनेन। पहाडमा 7.5 लाख रोपनी जग्गा गुठीमा छ र तराईमा 67,000 बिघा जग्गा गुठीमा छ र गुठीमा जति पनि किसानहरू छन् तिनीहरू अहिले जोता मात्रै हुन्, उनीहरूको घर जग्गाको मालिक उनीहरू होइनन्। ती किसानहरूलाई घर जग्गाको मालिक बनाउन सरकारले संसदमा अविलम्ब विधेयक ल्याउन जरुरी छ। सम्माननीय सभामुख महोदय मार्फत म सरकारले संसदको चालु अधिवेशनमै विधेयक ल्याओस् भन्ने माग।
मान्य सदस्यज्यूहरू, सुनसरी क्षेत्र नम्बर 2 का सम्पूर्ण नागरिकको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। सत्य मात्रै थाहा पाऊँ, थाहा दिउँ, थाहा राख। थाहा आन्दोलनका प्रेता स्वर्गीय रूपचन्द्र विष्टलाई आज म स्मरण गर्न चाहन्छु। देशभरिका सुकुम्बासी, दलित तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने सरकारको निर्णयका लागि सरकार र भूमि व्यवस्था मन्त्रीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सन्दर्भमा सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 5 जनता बस्ती विक्रमसम्म 2047-48 सालदेखि बसोबास गर्दै आएका 1400 घरधुरी अव्यवस्थित बसोबासी 35 वर्षदेखि लाल पूर्जाको प्रतीक्षामा हुनुहुन्छ। उहाँहरूको एउटै माग छ, जग्गाको कानुनी व्यवस्थापन गरी यथाशीघ्र लाल पूर्जा वितरण गरियोस्। सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यसै सन्दर्भमा म एउटा कुरा स्मरण गर्न चाहन्छु। कालो चस्माले देखेन देखेन भन्दै सेतो चस्मा लगाउनेहरूले आफ्नै पार्टी सभापति, एकजना पार्टी सभापतिको घर अगाडि एउटा